सबै मिडियाले अब वार कि पारको लडाइँ, अब अन्तिम निर्णय, युद्ध लड्ने निर्णायक अवस्था, पार्टी नै फुटाल्ने के गर्ने भनेपछि जाँदाखेरि धेरै चिर परिचित अनुहारहरू पनि भेटेँ, केही केही तपाईँले नयाँ अनुहार पनि देखेँ।
गरेका थिए।
कोही माननीय भइसकेका, केन्द्रीय सदस्य भइसकेका, पार्टीका तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ फर्स्ट म्यान भइसकेका, सेकेन्ड म्यान भइसकेका, राजकीय जिम्मेवारी पाएर चाहिँ तपाईँलाई किर्नु जस्ता मोटाइसकेका पनि, कोही पाउँदै नपाएर चाहिँ सुकेनास लागेका जस्ता सबै प्रकारका चाहिँ तपाईँलाई चाहिँ वर्गको त्यहाँ जमघट देखेँ। म पनि एकछिन बसेँ, पत्रकार सम्मेलन सुन्नु पऱ्यो भनेर बसेको, त्यो पछाडिपट्टि बसेको तपाईँले एउटा आवाजको केही पनि आएन, क्यामेराले पुरै घेरेको थियो, पछाडि आवाज केही आएन। नआएपछि अब मोबाइलमै लाइभ आउँछ, त्यहीँ सुन्नु पऱ्यो भनेर अलिक तल आएर एउटा कफी सपमा बसेर चाहिँ एउटा कफी मागेर चाहिँ हेरेको। उहाँको पत्रकार सम्मेलन मैले कफी मागेर कफी आउनुभन्दा अगाडि नै सकियो।
संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन।
न उहाँले उहाँको पार्टी सदस्यता के कारणले कसले रोक्यो भन्न सक्नुभयो, नले उहाँले पार्टी सदस्यता रोक्नको लागि चाहिँ तपाईँले चाहिँ यति मलाई यो किसिमको षड्यन्त्र गरे, यो किसिमको तिक्रम गरेबाट कसैलाई चाहिँ तपाईँलाई के अरे तपाईँलाई ब्लेम लगाउनु भयो, न कसैप्रति उहाँले केही बोल्नुभयो, न पार्टी नेतृत्व उहाँलाई यत्रो तरिकाले रोक्नको लागि एकैछिनमा तपाईँलाई हेर्नुहोस् 10 दिनभित्रमा 3टा मिटिङ बसालेको छ, पार्टीको सचिवालयको, पोलिट ब्युरोको, केन्द्रीय कमिटीको, यो 3टा बैठक भएर चाहिँ त्यत्रो गरेको गर्ने मान्छेहरूलाई उहाँले कसैलाई केही भन्नुभयो, केही नभनेको अर्थले के बुझिन्छ भने उहाँ ढुक्क के हुनुहुन्छ भने केपी ओली पछि पार्टी चाहिँ को नेतृत्व मलाई किस्तीमा राखेर फेरि पनि आउँछ राष्ट्रपति पद आएको जसरी, त्यही भएर तिमीहरू असन्तुष्टहरू पनि पार्टी नछोड, सँगै बस, म तिमीहरूलाई केही न केही फेरि पनि जिम्मेवारी दिन्छु, तिमीहरूको आशा र भरोसा चाहिँ हिजो केपी ओली थिए, अब उता तिमीहरूलाई रिस उठेको छ भने म यतापट्टि आएर बसेको छु, मतिर आऊ, दाहिनेबाट देब्रे सर भन्ने कुरा गर्नुभयो। अरू केही कुराकानी मैले त्योभन्दा नयाँ केही सुनिनँ।
म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन।
लक्ष्मण घिमिरे सर हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ।
विद्यादेवी भण्डारीको पत्रकार सम्मेलनमा पुगेर आउनुभयो भन्ने सुने त खबर।
हो, पुगेको थिएँ। पत्रकार सम्मेलनमा त जहाँ पनि पुग्दा भइगयो त।
होइन, तर कुरो के भने उहाँले जे कुरा प्रस्तुत गर्नुभयो नि, हामीले सोचेका थियौँ केही कुराहरू एक्सपोज गर्नुहुन्छ, अलिक कडा स्वरमा, अलिक कडा भाषामा उहाँको अभिव्यक्ति आउँछ भनेको, तर अलिक भुत्ते भुत्ते जस्तो लाग्यो नि त उहाँको पत्रकार सम्मेलन।
अनि तपाईँहरू हिजो के भन्दै हुनुहुन्थ्यो अरे, उहाँसँग ब्याकअप छ अरे, उहाँ ब्याकअपसहित आउनुहुन्छ अरे भन्नुहुन्थ्यो। मैले त उहाँले ब्याकअप स्याकअप केही लिएर आउनुहुन्न, उहाँको चाहिँ के अरे केपी ओलीसँग एउटा इन्टरनल सहमति जस्तो छ होइन, उहाँलाई चाहिँ तयार गरिँदैछ, डेकोरेटेड गरिँदैछ, उहाँलाई नेतृत्वको जिम्मा लाउनलाई त्यो अनुसारको इन्टरनल एक्सटर्नल सबैतिरबाट चाहिँ तपाईँलाई चाहिँ डिजाइनहरू हुँदैछ, त्यस कारणले चाहिँ उहाँ चाहिँ त्यो जिम्मेवारीको लागि चाहिँ तयार हुँदै हुनुहुन्छ भनेको तपाईँहरूले चाहिँ होइन, उहाँ त त्यहाँ ब्याकअपसहित आउनुहुन्छ, सिँगौरी नै खेल्नुहुन्छ, अब उहाँ र उहाँको बिचमा चाहिँ मारामारै हुन्छ, उहाँहरू दुईजनाले चाहिँ अब चाहिँ पुरै खामै चिथर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो।
होइन, वार पारको लडाइँ हुन्छ कि भन्ने धेरैले एक्सपेक्टेसन गरेका थिए।
मैले पनि अनि तपाईँहरूको लगायत सबै मिडियाले अब वार कि पारको लडाइँ, अब अन्तिम निर्णय, युद्ध लड्ने निर्णायक अवस्था, पार्टी नै फुटाल्ने के गर्ने भनेपछि
नयाँ पार्टी घोषणा गर्ने भनेर पनि हालेर रहेछन् कोही कोहीले त लाइभमा।
डरलाग्दो मसला तपाईँलाई चाहिँ तयार हुनेदेखि हो कि क्या हो भनेर म पनि चाहिँ तपाईँलाई चाहिँ गएँ। जाँदाखेरि धेरै चिर परिचित अनुहारहरू पनि भेटेँ, केही केही तपाईँले नयाँ अनुहार पनि देखेँ। कोही माननीय भइसकेका, केन्द्रीय सदस्य भइसकेका, पार्टीका तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ फर्स्ट म्यान भइसकेका, सेकेन्ड म्यान भइसकेका, राजकीय जिम्मेवारी पाएर चाहिँ तपाईँलाई किर्नु जस्ता मोटाइसकेका पनि, कोही पाउँदै नपाएर चाहिँ सुकेनास लागेका जस्ता सबै प्रकारका चाहिँ तपाईँलाई चाहिँ वर्गको त्यहाँ जमघट देखेँ। म पनि एकछिन बसेँ, पत्रकार सम्मेलन सुन्नु पर्यो भनेर बसेको, त्यो पछाडिपट्टि बसेको तपाईँले एउटा आवाजको केही पनि आएन, क्यामेराले पुरै घेरेको थियो, पछाडि आवाज केही आएन। नआएपछि अब मोबाइलमै लाइभ आउँछ, त्यहीँ सुन्नु पऱ्यो भनेर अलिक तल आएर एउटा कफी सपमा बसेर चाहिँ एउटा कफी मागेर चाहिँ हेरेको। उहाँको पत्रकार सम्मेलन मैले कफी मागेर कफी आउनुभन्दा अगाडि नै सकियो।
त्यही त, त्यो पत्रकार सम्मेलन हो कि
अब उहाँले पत्रकार सम्मेलन 4 लाइन के बोल्नु भने 45 वर्षदेखि म पार्टी सदस्य छु, मेरो पार्टी सदस्यता कसैले खान सक्दैन होइन,
मदन भण्डारीको हातबाट मैले पार्टी सदस्यता लिएको हुँ।
मैले अनि मदन भण्डारीको हातबाट मैले पार्टी सदस्यता लिएको हो। नेपालको चाहिँ के अरे एमालेको चाहिँ तपाईँलाई मार्गदर्शक सिद्धान्त चाहिँ नेपाली माटो सुहाउँदो जनताको बहुदलीय जनवाद नै हो। त्यो जनवादको आधारले, जनताको बहुदलीय जनवादको आधारले मैले प्राप्त गरेको पार्टी सदस्यता चाहिँ मेरो चिज अहिलेसम्म के एकदम तपाईँलाई निष्क्रिय छैन, सक्रिय छ भनेर उहाँले आफ्नो दलिल पेस गर्नुभयो। न उहाँले उहाँको पार्टी सदस्यता के कारणले कसले रोक्यो भन्न सक्नुभयो, नले उहाँले पार्टी सदस्यता रोक्नको लागि चाहिँ तपाईँले चाहिँ यति मलाई यो किसिमको षड्यन्त्र गरे, यो किसिमको तिक्रम गरेबाट कसैलाई चाहिँ तपाईँलाई के अरे तपाईँलाई ब्लेम लगाउनु भयो, न कसैप्रति उहाँले केही बोल्नुभयो, न पार्टी नेतृत्व उहाँलाई यत्रो तरिकाले रोक्नको लागि एकैछिनमा तपाईँलाई हेर्नुहोस् 10 दिनभित्रमा 3टा मिटिङ बसालेको छ, पार्टीको सचिवालयको, पोलिट ब्युरोको, केन्द्रीय कमिटीको, यो 3टा बैठक भएर चाहिँ त्यत्रो गरेको गर्ने मान्छेहरूलाई उहाँले कसैलाई केही भन्नुभयो, केही नभनेको अर्थले के बुझिन्छ भने उहाँ ढुक्क के हुनुहुन्छ भने केपी ओली पछि पार्टी चाहिँ को नेतृत्व मलाई किस्तीमा राखेर फेरि पनि आउँछ राष्ट्रपति पद आएको जसरी, त्यही भएर तिमीहरू असन्तुष्टहरू पनि पार्टी नछोड, सँगै बस, म तिमीहरूलाई केही न केही फेरि पनि जिम्मेवारी दिन्छु, तिमीहरूको आशा र भरोसा चाहिँ हिजो केपी ओली थिए, अब उता तिमीहरूलाई रिस उठेको छ भने म यतापट्टि आएर बसेको छु, मतिर आऊ, दाहिनेबाट देब्रे सर भन्ने कुरा गर्नुभयो। अरू केही कुराकानी मैले त्योभन्दा नयाँ केही सुनिनँ। यदि तपाईँले सुनेको छ भनेदेखि मलाई बताइदिनुहोस्।
होइन, त्यो दुई पानाको नोट उहाँले पढेर सुनाउनु भएको रहेछ। त्यो दुई पानाको नोट अनलाइनमा आइ पनि सकेको छ होइन।
हजुर,
खासै त्यहाँ कुनै नौलो अनौठो कुरा केही पनि छैन।
छैन।
त यहाँले भने जस्तै पार्टी सदस्यता रोके केपी ओलीले, केपी ओली तानाशाह भए भनेर जुन किसिमको विश्लेषण गर्दै थिए, केपी ओलीप्रति उहाँले नाम पनि उच्चारण गर्नु भएन।
होइन, उहाँले त एमालेको कुनै नेतृत्वको विषयमा नाम नै उच्चारण गर्नु भएन, कुन कमिटीले उहाँको सदस्यता रोक्यो भन्न कमिटीको नाम पनि उच्चारण गर्नु भएन, कसरी रोकियो भन्ने पनि उच्चारण गर्नु भएन। उहाँले त केही भन्नु भएन। उहाँले मात्रै एउटा दलिल के पेस गर्नुभयो भन्नुहुन्छ भने मेरो पार्टी सदस्यता नवीकरण भएको छ, त्यो मेरो पार्टी सदस्यता चाहिँ के अरे तपाईँलाई एज it is छ, कसैले रोकेर रोकिँदैन भन्नुभयो, त्यो उहाँको दलिल हो के, त्यो त तपाईँले नि भन्न पाउनु। तर जो पार्टी छ त्यो पार्टीको जो फर्स्ट म्यान सेकेन्ड म्यान छ, पार्टी अध्यक्ष, महासचिव, सङ्गठन विभाग, केन्द्रीय कमिटी, उसले भनिसक्यो कि तपाईँको पार्टी सदस्यता नवीकरण भएको छैन, त्यसलाई हामीले होल्ड गऱ्यौँ, नवीकरणलाई हामीले अस्वीकार गऱ्यौँ, तपाईँलाई चाहिँ हामी राजनीतिमा सक्रिय हुनलाई पार्टीबाट दिँदैनौँ, तपाईँ चाहिँ राजनीतिक के अरे राष्ट्रपति हुनुभएको छ, संविधानको पालन गर्ने, संरक्षण गर्ने, रक्षा गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने सबै जिम्मा तपाईँकै हो। तपाईँ चाहिँ हामीभन्दा पनि माथि विशिष्ट प्रकारको चाहिँ नेपालको चाहिँ सम्मानित नागरिक हो, राष्ट्राध्यक्ष भइसक्यो, त्यही भएर तपाईँलाई हामी हाम्रो पार्टीको सदस्यता दिँदैनौँ भनेर पार्टीले निर्णय गर्यो भन्ने कुरो तपाईँ हामीले पढेको।
होइन,
तर उहाँले के भन्यो, मेरो पार्टी एज it is छ भन्ने तरिकाले त्यति उहाँले बोलेको पत्रकार सम्मेलनको मैले बुझेको सारांशमा भन्नुपर्दा म 45 वर्ष भयो मैले पार्टी सदस्यता लिएको, त्यो पार्टी सदस्यता मैले नवीकरण गरिरहेको छु र मेरो त्यो पार्टी सदस्य मेरो चाहिँ एज it is छ भन्नुभयो, त्यति हो उहाँले भनेको।
तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले के भन्नुभयो भने राष्ट्रपतिको पदमा बसेर मैले जिम्मेवारी सम्हालेँ र राम्रैसँग काम पनि गरेँ, तर राष्ट्रपतिको पद सम्हाल्नको लागि मलाई पार्टीले जिम्मेवारी दिएको हो, म गएको होइन होइन। त्यसकारण पार्टीले दिएको जिम्मेवारी त्यो भूमिका निर्वाह गर्नको लागि म गएको हुँ, मैले पार्टी छोडेको होइन है पनि भन्नुभएको छ कि। त्यो चाहिँ जस्तो उहाँले चाहिँ पार्टी सदस्यता त्यागेको भन्दै थिए, तर पार्टीले दिएको भूमिका निभाउन गएको हुनाले त्यो पार्टीको रेस्पोन्सिबिलिटी हुन्छ, मेरो सदस्यता एज it is हुनुपर्छ भन्ने जुन दलिल उहाँले पेस गर्नुभयो नि, त्यो अलिकति तर्कसम्मत जस्तो लाग्यो मलाई।
सुन्नु न, उहाँको भनाइमा त्यो तर्कसङ्गति तपाईँलाई लाग्न सक्यो। राष्ट्रपतिले, उपराष्ट्रपतिले, सभामुखले अनि राष्ट्रिय सभाको अध्यक्षले यी पदमा जो व्यक्ति जान्छ त्यो व्यक्ति चाहिँ हाम्रो संविधानको काले चाहिँ के भन्छ भने त्यो पदमा पुगिसकेपछि सम्बन्धित व्यक्तिले चाहिँ सम्पूर्ण देशको चाहिँ तपाईँलाई चाहिँ साझा व्यक्ति भएर काम गर्नुपर्ने, साझा निष्कर्ष र निर्णय गर्नुपर्ने भएकोले सो पदमा बहाल रहन्जेल निजहरूको पार्टी सदस्यता चाहिँ तपाईँलाई चाहिँ स्वेच्छाले त्याग्नुपर्ने भन्ने आधारले उहाँले त्याग्नुभयो। सो पदमा बहाल रहन्जेल भनेपछि पदमा बहाल रहेको नरहेको भोलिपल्टदेखिबाट के भयो, त्यो सो व्यक्तिहरूको पार्टी सदस्यता
खारेज भयो, कायम भयो,
कायम भयो नि, पदमा रहन्जेल स्वेच्छाले पार्टी सदस्यता त्याग चाहिँ तपाईँलाई चाहिँ नरहने भनेपछि पदमा बहालबाट रहेर नरहेको भोलिपल्टबाट पार्टी सदस्यता के भयो, क्रियाशील भयो नि।
रहन्छ, कायम भयो। ए भनेपछि गभर्नरले अब यो गभर्नरको पद छोडे पछाडि उनी फेरि काङ्ग्रेसको क्रियाशील सदस्य हुन्छ।
उनी त एज it is छँदैछ नि त, त्यो कसले रोकेर रोकिन्छ त?
ए
गभर्नर त तपाईँलाई पोलिटिकल एपोइन्टमेन्टबाट जाने हो। त्यो हाम्रो चाहिँ तपाईँलाई के सुन्नु न, त्यो एम अधिकारीले के महाप्रसाद अधिकारीले सर्टकटमा एम अधिकारी भनेर पार्टी सदस्यता लिए नवीकरण गरे होइन त।
पोलिटिकल एपोइन्टमेन्ट हुनु हुँदैन भने त फेरि नियमले खोटाङको
पार्टी सदस्यता नवीकरण एम अधिकारी भन्न गरेको र एमालेको आर्थिक विभागको सदस्य एम अधिकारी भनेर बसेको। अब यहाँ तपाईँ हामी हाकार गर्नै पर्दैन नि, सबैको सदस्यता काङ्ग्रेसको के अरे रामचन्द्र पौडेलको पनि नवीकरण एज it is हुन्छ।
होइन, अरूहरू चाहिँ नवीकरण गरेर यत्रो मरिहत्ते गरिरहेको छन्, तपाईँ चाहिँ किन पार्टी छोड्यो भनेर सर अचम्मै लाग्छ क्या म त।
होइन अरूको
कि तपाईँको नवीकरण छ, खालि मिडियामा मात्रै तपाईँले लुकाउनु भयो?
होइन, तपाईँहरूले हेर्दै पाउनुहुन्छ मेरो पार्टी सदस्यता नवीकरण पनि छैन, मैले नवीकरण गरेको पनि छैन, मैले त्यहाँ पैसा लेबी तिरेको पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, जसले योभन्दा ठुलो पद खानको लागि, ठुलो चर्चामा आउनको लागि र त्यसमा दाबी गर्नको लागि पार्टी सदस्यता लिन्छन्, उहाँहरूलाई रहर लाग्यो त्यही पार्टीमा बस्नलाई। सबैलाई रहर लाग्छ भन्ने छैन, मलाई रहर लागेन, मैले त्यहाँ तपाईँले नवीकरण गरिनँ, कुरो यही हो।
जे होस्, डे फर्स्टदेखि तपाईँले भन्दै आएको केपी ओली र विद्या भण्डारीको सहमतिमै यी सबै कुराहरू स्क्रिप्टेड हुन्, स्क्रिप्टेड कुराहरू नै नाटक मञ्चन भइरहेका छन्। विद्यादेवी भण्डारीलाई डेन्टिङ पेन्टिङ गरेर अब नेतृत्वमा स्थापित गर्ने तयारीमा लागेका छन् भन्ने कुरा लगभग लगभग कन्फर्म भयो होइन। 4-5 वर्ष अगाडि नै तपाईँको राजनीतिक विश्लेषक सौरभजीले टिकाराम यात्री दाईसँग भन्नुभएको रहेछ, केपी ओलीको उत्तराधिकारी भनेको विद्यादेवी भण्डारी हो भन्नुभएको रहेछ। ती सबै कुराहरू अझ दुर्गा प्रसाईले समेत पनि एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, अब राजनीतिमा विद्यादेवी भण्डारी आउनुहुन्छ भनेर उहाँले भन्नुभएको रहेछ। यी सबै कुराहरू मिल्दै मिल्दै गए है।
होइन, सौरभलाई त त्यतिखेर एमालेको टिकाराम यात्री र सौरभलाई धेरै आन्तरिक कुरै थाहा हुन्थ्यो उनीहरूलाई, धेरै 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 होइन।
आन्तरिक कुरै थाहा हुन्छ। ए
एकजना झापाली, अर्को चाहिँ तपाईँलाई त्यही जिफनको अगाडि घर भए पनि एमालेमा हिजोदेखिबाट जानकारी हुन्थ्यो र उहाँहरूले त्यो आधारले बताउनु भयो होइन। र मैले पनि मभन्दा एमालेमा बस्दाखेरि सिनियर सिनियर नेताले भनेको कुरा मैले के सुनेको के बुझ्थेँ भने केपी ओली पछि चाहिँ पार्टीको नेतृत्व विद्या भण्डारीलाई त्यहाँ हस्तान्तरण गर्ने, उहाँहरू दुईवटा बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ छ भनेर धेरै भन्नुहुन्थ्यो। राष्ट्रपति भइसकेपछि अब हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ तपाईँलाई बहसहरू हुन्थ्यो। तर उहाँले मेरो सदस्यता कायम छ भन्नुभयो। अब हेर्नु होला 1-2 दिनमा उहाँको सदस्यता कायम छ भनेर त अदालतमा एउटा मुद्दा पर्छ। अदालतले चाहिँ तपाईँलाई व्याख्या विश्लेषण पगरी फुर्का जोडेर चाहिँ एउटा फैसला गरिदिन्छ। त्यसपछि उहाँ आज कार्की ब्याङ्क्वेटमा जम्मा भएका उहाँको समर्थक शुभेच्छुक जो ब्याकअप छ त्यो ब्याकअपसहित उहाँ चाहिँ त्यसपछि च्यासल जानुहुन्छ। च्यासल जाने बेलामा उतापट्टिबाट आएको हनुमन्दिर तपाईँहरूको तिरबाट आएको र यतापट्टिबाट आएको बागमतीको दोभानदेखिबाट लाठी चार्ज हुँदै अबिर जात्रा हुँदै उहाँलाई त्यहाँभित्र लगिन्छ। त्यसपछि चाहिँ त्यहाँभित्र के हुन्छ भने त्यहाँ केपी ओलीले त्यसपछि त्यहाँभित्र मलाई जहाँसम्म लाग्छ भाषण गर्नुहुन्छ होला। जब जबको आलोकभित्र यो तरिका ऊ तरिका हामीले रोक्न खोज्दा छेक्न खोज्दा पनि आँधी भेल हावा हुरी हुन्डरी बतास जसरी चाहिँ उहाँ आउनुभयो। त्यस कारणले अब हामीले थेक्न सकेनौँ, पार्टी नेतृत्व हस्तान्तरण गरौँ भनेर भन्नुहुन्छ होला। नभए उहाँले एउटा निर्वाचनको महाधिवेशन गरेर निर्वाचन जस्तो प्रक्रिया गर्नुहुन्छ र उहाँलाई नेतृत्व सुम्पिदिनुहुन्छ। अनि यी सबै ब्याकअपले जिते भन्ने हुन्छ नि त, पुरै उत्प्रेरणा हुन्छ। अनि त्यो उत्प्रेरित भएको जनमतलाई लिएर उहाँहरू 84को निर्वाचनमा जानुहुन्छ।
र प्रधानमन्त्रीको रूपमा विद्यादेवी भण्डारीको फोटो देखाएर भोट मागिन्छ भने
जानुभयो भने त्यसपछि उहाँको फोटोलाई पोस्टरिङ, ब्यानरिङ, पम्पलेटिङ गर्ने र देखाउने। अबको तपाईँलाई चाहिँ मुख्य तपाईँलाई एडभर्टिजमेन्टको चाहिँ तपाईँलाई चाहिँ करिस्मेटिक लिडरसिप भनेर चाहिँ विद्या भण्डारीलाई देखाइन्छ र त्यही उहाँको ब्यानर चाहिँ अनुमोदन गराएर उहाँलाई नेतृत्वसहित आएर एमाले चाहिँ तपाईँलाई चाहिँ उहाँलाई पहिलो महिला प्रधानमन्त्रीको रूपमा तपाईँलाई शपथ ग्रहण गराउँछ। यदि यो स्क्रिप्टेड, यो तयारी गरेको, यसैको आधारमा डेकोरेसन भएको, यसैको आधारमा डेन्टिङ पेन्टिङ भएको, यसैको आधारमा चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ एमालेको चाहिँ ऊ तयार गरेको रहन्छ भने भोलिका दिनमा तपाईँ हामीले विकसित घटनाक्रमबाट चाहिँ यदि यो भएको रहन्छ भने तपाईँ क्लियर के हुनुहोस् भने एमाले चाहिँ क्लबको रूपमा परिणत हुन्छ र विद्या भण्डारी लगायतका जो अहिले चाहिँ तपाईँलाई एकपछि एमाले छोडेका छन् तिनीहरूको बिचमा एकताबद्ध भएर त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ अर्को खालको साँच्चीकैको तपाईँलाई एउटा रहर लाग्दो एमाले भन्ने पार्टी जन्मिएला,
अर्कै पार्टी जन्मिन्छ।
जन्मिएला। यदि यो होइन रहेछ भने केपी ओली विद्या लगायत एमालेको भित्र यो डिजाइन भएको रहन्छ भने, मैले व्याख्या गरे अनुसारको जुन छ नि यो भएको रहन्छ भने
होइन, उहाँले केपी ओलीको नामै नलिनु होइन, यति सफ्ट भाषामा उहाँ बोल्नु, खासै त्यस्तो भनौँ न आक्रामक रूपमा प्रस्तुत नहुनु, अनि अस्ति तपाईँको भङ्गालबाट सन्देश पठाउँदा चाहिँ मसँग ब्याकअप प्लान छ होइन, के अरे कहाँको चेली रे, माझ किराँतको चेली म फर्किन्न भन्नु, उहाँको त्यो त्यति बेलाको अभिव्यक्ति र आजको अभिव्यक्ति चाहिँ हिस्सा बुढी के भने जस्तो भयो कि।
अब उहाँले केन्द्रीय कमिटीको बैठक सुरु हुँदै गर्दा म माझ किराँतकी छोरी हो, एक्लै काठमाडौँमा आएर ऊ बेला भूमिगत कालदेखि पार्टीको कमिटीको बैठक निर्णयमा म भाग लिएको मान्छे, म डराउँदिनँ, मेरा खुट्टा काम्दैनन्, म लल्याक लुलुक हुँदिनँ भनेको भनेर लेखे मिडियाहरूले। त्यो पनि तपाईँलाई देखेर आजको जस्तो त क्यामेराको अगाडि फेस गरेको होइन,
क्यामेराको अगाडि होइन, क्यामेराको अगाडि त फेरि क्यामेराको अगाडि त उहाँको त्यो के भन्छ वक्तृत्व कला अथवा भनौँ भाषण शैली चाहिँ खासै तपाईँको त्यो प्रभाव पार्न सक्ने खालको होइन, करिस्मेटिक स्पिच छैन।
करिस्मेटिक उहाँको स्पिच छैन
त्यही भएर पनि उहाँलाई डेन्टिङ पेन्टिङ गराउनको लागि यो सबै नाटक भन्ने कुरा त प्रष्ट भयो नि, किनभने उहाँ बङ्गालबाट के भन्छ मिसाइल छोड्ने होइन, यताबाट चाहिँ तपाईँको कारवाही गरे जस्तो चाहिँ उ गर्ने होइन, काउन्टर दिने, त्यसलाई चाहिँ न्युट्रलाइज गर्न खोज्ने, अनि आज के के नै होला, बम विस्फोटै होला, ठुलै फायर खोलिन् भनेको, तर आज उहाँको त्यो हिस्सा बुढी खिस्सा के भने जस्तो भयो कि।
होइन। उहाँले भङ्गालबाट चाहिँ तपाईँलाई ब्यालिस्टिक मिसाइल नै हान्नुभयो भन्ने तपाईँहरूलाई च्यासलमा भनेर तपाईँहरू भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ यो ब्यालिस्टिक मिसाइल सिसाइल केही नै, यो आलु बम पनि हो जस्तो मलाई चाहिँ लागेन भनिरहेको थिएँ होइन। अझ तपाईँहरूलाई त के लाग्थ्यो भने अब त ब्याकअप सहितै भन्ने, मलाई चाहिँ यो केही लागेको थिएन पहिलो कुरो। दोस्रो कुरो, इन्फर्मल तरिकाले त्यहाँ पत्रकारहरूले यसो भने भनेर लेखे, कसले लेखे भन्नुहुन्छ भने प्रेस चौतारीको निर्वाचनमा उम्मेदवार हुन चाहिँ तपाईँलाई नपाएर छोडेका राजेश राईहरूले लेखे, जो आज त्यहाँ पनि अगाडि पछाडि थिए। अनि तपाईँलाई चाहिँ त्यसमा ब्याकअप कसले गर्यो भने अखिल र युवा सङ्घमा चुनाव हारेकाहरूले गरे। उहाँले बनाएको हिरक जयन्तीको कमिटीमा उनीहरू नै छन्। यसलाई तपाईँ यसो हेर्नु न, उहाँले बोलेका कुराहरू यदि साँच्चीकै उहाँको पार्टी सदस्य नै केपी ओलीले चाहिँ एग्रेसिभ तरिकाले आएको जस्तै गरी तपाईँलाई बाहिर आएको जस्तै गरी चाहिँ तपाईँलाई चाहिँ रोकेको रहेछ भने, उहाँलाई चाहिँ कमी आउनै पाइँदैन भनेर चाहिँ त्यस्तो गरेको रहेछ भने त उहाँले त केही न केही रूपमा पुरुषभन्दा त महिला त अलि तपाईँलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि अलि ओपन हुन्छन्, अलि बोल्ड हुन्छन् र रिस उठेपछि जसलाई रिस उठ्यो उहाँहरूले चाहिँ अलिक कडा तरिकाले दिनुहुन्छ महिलाहरूले। उहाँलाई साँच्चीकै आवेग नै थियो, उहाँलाई चाहिँ साँच्चीकै तपाईँलाई असहयोग नै थियो, उहाँको चाहिँ सदस्यता साँच्चीकै होल्ड थियो भने त यस्तो सामान्य एकदम फर्मल, एकदम
आवेग, उत्तेजना, डर, त्रासको भावहरू त केही पनि देखिएन।
नरम तरिकाले, एकदमै तपाईँलाई चाहिँ कुनै आवेग बिना, कुनै प्रवेग बिना राष्ट्रपतिले बोलेको जसरी एकदम बिस्तारै कुल तरिकाले, आनन्द तरिकाले, डिप्लोमेटिक भाषामा चाहिँ उहाँले जुन तरिकाले आज चाहिँ तपाईँलाई पत्रकार सम्मेलन गर्नुभयो, यसलाई पत्रकार सम्मेलन जस्तो त मलाई लागेन।
राष्ट्रपति बोले चाहिँ बोल्नु भने आज त उहाँले
यो त विजयादशमी, नयाँ वर्ष, छठ, तिहार, तपाईँलाई चाहिँ तिजको बेलामा चाहिँ राष्ट्रपति, राजा, प्रधानमन्त्री देशको नाममा दिने वक्तव्य जस्तो होइन, शुभकामना वक्तव्य जस्तो तरिकाले उहाँले एउटा वक्तव्य दिनुभयो।
पूर्व राजाले वक्तव्य छोडे जस्तो भयो।
र वक्तव्यको सार संक्षेपमा के थियो भने, म 45 वर्षदेखि अनवरत रूपमा नेकपा एमालेमा क्रियाशील छु, सोही पार्टीबाट म राष्ट्रपति पनि भएँ र मेरो सदस्यता पनि अहिले पनि क्रियाशील छ। तपाईँहरू यसमा कोही पनि मेरो सदस्यता रोकियो कि भनेर म कहाँ आउने, मलाई भेट्ने, मलाई नेता मान्ने जुन गरिरहनु भएको छ त्यो कन्फ्युज भएर भोलिदेखि रोक्नुहुन्छ कि भन्ने मलाई चिन्ता लाग्यो। त्यस कारणले मैले जानकारी गराउनु तपाईँहरू माझमा आएँ। म पार्टीमै छु, ढुक्क हुनुहोस्। तपाईँहरू असन्तुष्ट भएका जति सबै मैतिर आउनुहोला, मेरै कर्नरमा बस्नुहोला, म तपाईँहरू सबैलाई लिएर जान्छु भनेर उहाँले आफ्ना कुरा राख्नुभयो भन्ने मेरो बुझाइरह्यो।
त्यही हो, असन्तुष्ट भएर पार्टी छोडेर अन्त नजानुस् भन्ने।
अन्त नजानुहोस्, कतै नजानुहोस्, असन्तुष्ट जति सबै बस्नुहोस्, म पनि अलिअलि असन्तुष्ट भएको जस्तो गर्छु र तपाईँहरू सप्ताह एग्रेसिभ भएर आइहाल्नुहुन्छ। तपाईँहरू एग्रेसिभ भएका मान्छेहरूलाई चाहिँ म थुमथुम्याएर राख्छु भन्ने भयो। चाहिँ पहिला कस्तो हुन्थ्यो भन्दा झलनाथ र माधव नेपालसँग, वामदेवसँग जो जो एग्रेसिभ भएर केपी ओली कहाँ पुग्थे सबैलाई उहाँले थुमथुमा थुमथुमा भएर पार्टीको नेतृत्वमा पुग्नु भएको थियो होइन। त्यही तरिका चाहिँ यहाँ पनि लागु हुने देखियो कि
एउटा कुरा चाहिँ के, एमालेको केन्द्रीय कमिटीले विद्यादेवी भण्डारीको सदस्यता रोक्नको लागि के तर्क दियो भने देशको होइन उच्चतम ओहदामा पुगिसकेको व्यक्ति, सेनाको परमाधिपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु गणतन्त्रको लागि पनि ठिक हुँदैन होइन, यो सिस्टमको लागि नै, व्यवस्थाको लागि नै ठिक हुँदैन भन्ने तर्क दियो होइन। अनि पूर्व राजालाई चाहिँ चुनाव लड्न आऊ, चुनाव लड्न आऊ भन्छन् यिनीहरू सधैँभरि होइन। अनि पूर्व राजा पनि त देशको उच्चतम ओहदामा बसिसकेको, क्याबिनेटकै तपाईँको हेड पनि भइसकेको, सेनाको परमाधिपति पनि भइसकेको मान्छेलाई
सेनाको राजाको पालामा त परमाधिपति, अतिरथी र परम सेनाधिपति भन्ने पद हुन्थ्यो।
अनि उहाँलाई चाहिँ चुनाव लड
यहाँ राष्ट्रपतिलाई चाहिँ तपाईँलाई सेनाको परमाधिपति मात्र भनिन्छ होइन, परमाधिपति अतिरथी परमाधिपति हो त, रथीहरूको पनि अतिरथी हो राजा त।
अनि उहाँलाई चाहिँ
परमाधिपति उहाँलाई चाहिँ चुनावमा आऊ भन्नलाई मिल्ने
पार्टी खोलेर आऊ भन्छन् नि उहाँलाई चाहिँ, अनि त्यो चाहिँ कसरी मिल्यो त?
यसलाई सुन्नु, यसलाई कुतर्क गरेको, यसलाई तर्क गरेको भनिँदैन कि कुतर्क गरेको भनिन्छ होइन।
विद्यादेवीलाई चाहिँ रोक्ने,
विद्या भण्डारीलाई पनि त्यहाँ चाहिँ तपाईँलाई के भने सुन्नु न, अब एमालेको कुरा छोडिदिनु न, एमालेका प्रदीप ज्ञवालीले के भने, बाघको मुखैमा पुगिसकेको पाठो जस्तो गरेर एमालेलाई र केपी ओलीलाई हामीले जोगाएर लिएर आएको एक कार्यकाल उहाँ नै अब अध्यक्ष हुनुपर्छ भनेपछि प्रचण्ड र माओवादी भने त बाघ जस्तो रहेछ नि त, एमाले भने त पाठो जस्तो।
मदन भण्डारीको छोरीले दिनुभयो त त्यो बाघको मुखमा पर्न किन गएको त भनेर, पाठो बन्न किन गएको भनेर
अनि सुन्नु न, पाठो बन्न मुखमा पुग्नु भएको उहाँहरू बिचरा होइन। अनि प्रचण्डलाई त अब चुनाव जित्नलाई माओवादीलाई त यही एउटा शब्दको जुन के प्रदीप ज्ञवालीले बोलेका छन् यही शब्द लघुता भाषा जस्तो छ एमालेमा। एमालेहरू कसरी बाँचेका छन् अहिले पनि प्रचण्ड र माओवादीसँग कत्रो ठुलो डर र त्रास रहेछ हेर्नुहोस् त, कस्तो त्रासदीपूर्ण रहेछ भने प्रचण्ड त बाघै जस्तो अनि ओली चाहिँ पाठो जस्तो प्रचण्डको मुखैमा परिसके। हतार हतार तपाईँलाई चाहिँ त्यो तपाईँले स्वस्थानी सुन्नु भएको छ कि छैन के अरे तपाईँलाई चाहिँ भगवान् विष्णुले चाहिँ तपाईँलाई त्यो वीरभद्र भनेर चाहिँ सतीदेवी अग्निमा दाह भएपछि चाहिँ एउटा पठाउनुहुन्छ र वीरभद्रलाई चाहिँ भगवान् विष्णुले सुदर्शन चक्र हान्छन्, त्यो चक्र निल्दिन आ गरे वीरभद्रले भन्नु हतार हतार सुदर्शन चक्र लिएर वैकुण्ठ जानुभयो भनेर आउँछ कि एक ठाउँमा। अनि तपाईँलाई चाहिँ प्रचण्ड चाहिँ त्यस्तो त्रिकालदर्शी सुदर्शन चक्रै निल्ने जस्तो चाहिँ एमालेलाई र के अरे ओलीलाई निल्नै लागिसकेका पाठो जसरी हतार हतार अर्कोले गरेर निकालेको तरिकाले चाहिँ व्याख्या गर्न थालेका छन् एमालेहरू। एमालेहरूलाई त्यो अहिले एउटा छ। अब यस्तो बेलामा तपाईँलाई एकपछि अर्को पार्टीभित्र हिजो चाहिँ जसले नेतृत्वमा पुर्याएका तिनीहरू असन्तुष्ट छन्। ती असन्तुष्ट भएका मान्छेहरू अब तपाईँलाई चाहिँ हिजो जस्तो छैन राजनीति, आज चाहिँ रहरलाग्दो तरिकाले भरलाग्दो तरिकाले रासोपा भन्ने आइरहेको छ। त्योभन्दा पनि अझ चाहिँ तपाईँलाई डरलाग्दो तरिकाले चाहिँ बालनले 17,000 20,000लाई स्कलरसिप दिँदै काठमाडौँमा चाहिँ एउटा यो स्वतन्त्रहरूको चाहिँ मुभमेन्टको नेतृत्व गरिरहनु भएको छ। अर्को उहाँ तपाईँलाई श्रम गर्दै श्रमलाई नै समृद्धि भन्दै हर्क साम्पाङले उहाँ धरानमा तपाईँलाई चाहिँ बजेटलाई तपाईँलाई चाहिँ गोजीमा झोलामा गाडीमा बोराका बोरा बोकेर गएका मन्त्रीका बजेट सधैँ 6 अरब रुपियाँ फिर्ता पठाएर उहाँ त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अब के अरे जनताको श्रमदानबाटै काम गर्ने भनेर लागिरहनु भएको छ। उहाँ त्यहाँभन्दा पर तपाईँलाई चाहिँ उहाँ गोपी हमालले अर्को डरलाग्दो तरिकाले मुभमेन्ट गरेको भन्ने छ। यो सारा चिज भएको बेलामा कार्यकर्ता त विक्षिप्त छन्, असन्तुष्ट छन्, पाएका केही छैनन्, नियुक्ति सब नयाँ नयाँले पाउँछन्, सेटिङ सबै नयाँ नयाँले गर्छन्। ऊ देख्नु भएन पासपोर्टमा पनि सुनिल थापाको छोरा सिद्धार्थ थापाले कमिसन बुझेर भन्ने कुरा आइसक्यो। भाउजूले गएर एक महिना जर्मनी बसेर पासपोर्टको ठेक्का चाहिँ आफू अनुकूल चाहिँ अहिले राष्ट्रपतिका सल्लाहकार भएका काङ्ग्रेसका सहमहामन्त्री कुनै के पदमा बसेका सुनिल थापा सूर्यबहादुरको छोरो सूर्यबहादुरको नातिलाई जिम्मा दिया भन्ने छ। यसरी त्यो तरिकाले बिचौलियाहरू चाहिँ आफ्नो जन्माइरहेको बेलामा ती कार्यकर्ताहरू त नारा लगाइछन् एक पुस्ता होइन पुस्तौँ पुस्तादेखि, अनि कुदेका कुदै छन्, यताबाट हुन्छ कि उताबाट हुन्छ कि भनेर कहिले यताको लडाइँको सेनापतिको पछि बस्छन्, कहिले उताको सेनापतिको पछि बस्छन्। जता बसे पनि तिनीहरूले चाहिँ तपाईँलाई खाने भनेको बाँडै हो, लाग्ने भनेको तपाईँलाई त्यही हो। पानी पनि खानलाई चाहिँ गोजीमा पैसा छ भने पाउँछन्, नभए साथीले दियो भने पाउँछन्, नभए पाउँदैनन्। मात्रै पाउने भनेको आक्कल झुकल नेताको पछाडि बसेर फोटो आयो भने त्यही फोटो फेसबुकमा पोस्ट आएर चिया पसल भट्टे पसलमा मार तपाईँलाई घराश्रीमा त देखिस् मेरो त पहुँच माथिसम्म छैन, यी फोटो खिचेर आयो भनेर चित्त बुझाउने भन्दा अरू विकल्प नभएको बेलामा अब यत्रो असन्तुष्टिलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो नि। यसलाई चाहिँ क्राइसिस म्यानेजमेन्ट भन्छ कि तपाईँलाई। यो क्राइसिस म्यानेजमेन्ट कसले गरिदिन्छ भन्ने कुरामा एमाले भित्र बसेर पुरै सोची सम्झी तयारी गर्दा अब त पूर्व राष्ट्रपतिज्यू पनि आउनुभयो, अब नेतृत्वमा उहाँलाई स्थापित गराउने हो, त्यस कारणले यो क्राइसिस म्यानेजमेन्टको जिम्मा पनि उहाँलाई नै दिनुपर्छ भन्ने तरिकाले तयारी गरेको स्क्रिप्टेड चिजमा तपाईँहरूलाई पनि के लाग्यो भने अब तपाईँहरूको पनि भ्युज गएको छैन, चलेको छैन, च्यानलहरू पनि तनाव तनाव छ सबैको। अब चाहिँ यसलाई चाहिँ अलिक मसालेदार बनाउँ भनेर प्रस्तुत ऋषि धमलाले भन्दा अलिक कडा तरिकाले प्रस्तुत गर्न खोजेको, तर बजारमा हामीले बुझिसकेका छौँ यो स्क्रिप्टेड हो भन्ने कुरा। र जनताले पनि धेरै जनताले बुझिसकेका छैन, जनतामाझ यो बिक्न चाँडकाँड देखिएन, किनभने
जनतामाझ बिकेन त्यो कुरा, तर जबरजस्ती बिकाउने प्रयास गर्दैछन्।
खडेरी परेको छ, पानी परेको छैन, मौसमविदहरू पनि फेल भए, तपाईँ हामी पनि फेल भयौँ। अहिले
कहाँ अनि केपी ओली हेलिकप्टर चढेर गइसक्नुभयो, अब उहाँ खडेरी पऱ्यो भनेर थाहा पाउनु।
बोलिरहेछौँ, तपाईँको पङ्खा उता घुमिरहेछ, मलाई पसिना हपहपी आएर म भिजिरहेको छु होइन। अब हेलिकप्टरमा चढेर गएर ती सुक्खा फाँटमा जानुभयो, हेर्नुभयो, त्यहाँ मान्छे जम्मा भयो, यसो खादामाला लगाइदिए कता कताबाट आथि सोझा सिधाले। अब खडेरीले मङ्सिरमा तपाईँलाई चाहिँ धान फल्दैन, अनि माटो खाने कि ढुङ्गो खाने स्थिति छ, पानीका इनार सुके, कुवा सुके, अनि तपाईँलाई त्यो के अरे कलहरू सुके, तपाईँलाई पानीका बोरिङ गरेका कलहरू सुके। यो स्थिति भएर मधेस चाहिँ अब तपाईँलाई पानीको त्यो हिजो तीव्र सङ्कट चाहिँ तपाईँलाई इन्डियातिर देखिएको थियो, यहीँ नेपालमा सुरु होला जस्तो भयो।
यो स्थितिको बेलामा अब तपाईँलाई के चल्ने भनेर भन्दा यस्तो यो उसमा अब एमालेको क्राइसिस म्यानेजमेन्टको थ्योरी अन्तर्गत विद्या कमरेडलाई चाहिँ पार्टीको चाहिँ क्राइसिस म्यानेजमेन्ट गर्न दिउँ भनेर उहाँहरूले आन्तरिक रूपमा तयारी गरेको चिजलाई अलिकति तपाईँहरूले पनि बढावा गर्दा पनि भएन। कार्यकर्ताहरू जो असन्तुष्ट थिए तिनीहरू त क्राइसिस म्यानेजमेन्टमा उहाँसँगै बस्ने देखियो। यसले एमालेलाई तत्काल केही समयलाई सुरक्षित अवस्थामै राख्ने देखियो केपी ओलीको यो तपाईँलाई चाहिँ बुझाइ पनि।
ल, thank you very much Laxmanji.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।